फुट्यो चीनमा अर्को ताल। चीनको छोचेन खोला र पुरेपु त्साङपो नदीको सङ्गम छेउमा बनेको ठूलो कृत्रिम ताल फुटेसँगै बाढीको जोखिम उच्च, रसुवाका सिडिओले गराए सचेत। नेपाल चीन सीमा नजिकै तिब्बतको जिरोङ केरुङ नाकाभन्दा माथिल्लो क्षेत्रमा पहिरोले थुनिएर बनेको कृत्रिम ताल फुटेको छ। चीन र तिब्बततर्फ गएको पहिरोले छोचेन खोला र पुरेपु त्साङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको थियो। तर लगातारको वर्षाले गर्दा तालको पानी उच्च बिन्दुमा पुगेपछि ताल फुटेको चिनिया अधिकारीहरूले जनाएका छन्। ताल फुटेको सूचना पाएसँगै रसुवाका सिडिओले सबैलाई सतर्क रहन र सचेत रहन अपिल गरेका छन्। कसरी बन्यो नयाँ ताल र अब यसको प्रभाव कहाँ कहाँ छ, यो विषयमा विस्तृत रूपमा बुझौँ। रसुवामा बुधबार गएको अचानकको बाढीपछि नेपाल शोकमा डुबेको छ। चीनको तिब्बत स्वायत्त क्षेत्रमा पहिरोका कारण थुनिएको विशाल प्राकृतिक ताल फुट्दा नेपालको सीमावर्ती क्षेत्र रसुवा र त्रिशुली नदी तटीय क्षेत्रमा निकै ठूलो जनधनको क्षति भएको थियो। शुक्रबार पुनः नेपाल चीन सीमा नजिकै तिब्बतको जिरोङ केरुङ नाकाभन्दा माथिल्लो क्षेत्रमा पहिरोले थुनिएर बनेको कृत्रिम ताल भरिएर फुटेको हो। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार तालको पानी बाँध माथिबाट बग्न थालेपछि नेपाल र तिब्बत दुवैतर्फ बाढीको नयाँ र गम्भीर जोखिम पैदा भएको छ। गत बुधबारको भीषण पहिरोपछि नदी थुनिएर बनेको यो ताल जुनसुकै बेला फुट्न सक्ने खतराका कारण चिनिया पक्षले यसअघि नै उद्धार कार्य स्थगित गरिसकेको थियो। ताल ओभरफ्लो हुन थालेपछि अब तल्लो तटीय क्षेत्रमा आकस्मिक बाढी आउने सम्भावना बढेको छ, जसले नेपालतर्फको रसुवागढी र आसपासका बस्तीहरूमा ठूलो क्षति पुर्याउन सक्ने त्रास फैलिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार चिनिया पक्षले छोचेन खोला र पुरेपु त्साङपो नदीको सङ्गममा थुनिएको ताल फुटेको औपचारिक जानकारी दिएका थिए। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको थियो भने निरन्तरको वर्षाका कारण थप 30 लाख घनमिटर पानी थपिने अनुमान चिनिया जलस्रोत मन्त्रालयले गरेको थियो र सोही अनुरूप निरन्तरको वर्षाका कारण ताल भरियो र अन्ततः ताल फुट्यो। तिब्बतबाट बग्ने यी दुई नदी रसुवागढी नजिकै नेपाल प्रवेश गरेपछि भोटेकोशी र त्रिशुली नदी प्रणालीको मुख्य स्रोत बन्छन्। ताल फुटेसँगै आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, तनहुँ र चितवनसम्म ठूलो विनाश निम्त्याएको छ। चीनले समेत बाढीको उच्च जोखिमका कारण तिब्बत क्षेत्रमा जारी आफ्नो उद्धार अभियान स्थगित गरी टोलीहरूलाई घटनास्थलबाट 1 किलोमिटर पछि हट्न आदेश दिएको छ। सम्भावित जोखिम र सुरक्षा अवस्थालाई मध्यनजर गर्दै रसुवामा सुरक्षा परिचालन तीव्र पारिएको छ। रसुवामा खटिएका नेपाल प्रहरीका एसएसपी दीप शमशेर जबराले ताल ओभरफ्लो हुन थालेको जानकारी दिँदै तटीय क्षेत्रमा सतर्कता अपनाइएको बताए। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार शुक्रबार बिहानसम्म यस विनाशकारी बाढीमा परी ज्यान गुमाउनेहरूको संख्या 475 पुगेको छ। अझै 977 जना बेपत्ता छन्, जसमध्ये आधा भन्दा बढी विदेशी नागरिक रहेका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढीको सबैभन्दा ठूलो प्रभाव चितवन र नवलपरासी क्षेत्रमा देखिएको छ। फेला परेका 475 शवहरूमध्ये सबैभन्दा धेरै चितवनमा 178 जनाको फेला परेको छ। अन्य जिल्लाहरूको विवरण यस प्रकार छ। चितवन 178 जना, नवलपरासी पूर्व 110 जना, गोर्खा 44 जना, विभिन्न मानव अङ्गसहित नुवाकोट 37 जना, धादिङ 33 जना, तनहु 28 जना, नवलपरासी पश्चिम 27 जना, रसुवा 12 जना। यस विपदमा परी 73 जना घाइते भएका छन्, जसमध्ये 43 जना रसुवामा मात्रै रहेका छन्। सुरक्षाकर्मीहरूले हालसम्म 3253 जनाको जीवितै उद्धार गर्न सफल भएका छन्। बाढी र पहिरोमा परी सम्पर्कविहीन भएका 977 जना मध्ये विदेशी पर्यटक र कामदारहरूको संख्या ठूलो छ। मन्त्रालयका अनुसार 517 जना विदेशी नागरिक बेपत्ता छन्। यस्तै नेपाल घुम्न आएका 127 जना गैर आवासीय नेपाली पनि सम्पर्कविहीन छन्। सुरक्षा संयन्त्रमा पनि क्षति पुगेको छ। बेपत्ता हुनेमा 45 जना नेपाली सेना, 28 जना नेपाल प्रहरी र 13 जना सशस्त्र प्रहरी बलका जवानहरू रहेका छन्। रसुवाबाट 161 र मकवानपुरबाट 66 जना स्थानीय बासिन्दा बेपत्ता छन्। त्यस्तै भन्सार कार्यालयका 15 र अध्यागमन कार्यालयका 4 जना कर्मचारी पनि बाढीको चपेटामा परेका छन्। बाढीपछि उद्धार, राहत तथा पुनर्स्थापनाका लागि 13,295 सुरक्षाकर्मी, 15 हेलिकप्टर तथा विभिन्न निकायका विषयगत आपतकालीन समय टोली परिचालन गरिएको छ।
नेपाल सरकारले तत्काल राहत कार्य वितरणका लागि रसुवामा 1 करोड, नुवाकोटमा रु 1 करोड र धादिङमा 50 लाख गरी कुल 2 करोड 50 लाख नगद पठाएको जनाएको छ। त्यस्तै काठमाडौँ लगायत क्षेत्रबाट राहत सामग्री प्रभावित क्षेत्रतर्फ पठाइएको छ। प्रभावित परिवारलाई खाद्यान्न, पानी, त्रिपाल, कम्बल, सुत्ने सामग्री, सोलर बत्ती, जेनेरेटर, पावर बैंक, सरसफाई तथा स्वास्थ्य सम्बन्धी सामग्री लगायत वितरण भइरहेको छ। प्राधिकरणको विवरण अनुसार राहतका लागि 500 झुल, 4200वटा 20 लिटरका बाल्टिन, 1000वटा बालबालिकाका डिग्निटी किट, 100वटा सेतो टार्पोलिन, 150वटा स्लिपिङ ब्याग, 100 म्याट्रेस, 700वटा कम्बल, 500वटा प्लास्टिक सिट, 100 रोल डोरी, 1000वटा सोलर ल्याम्प, 500वटा सोलर ल्याम्प प्लेट, 30 केभीए क्षमताको एकवटा जेनेरेटर, पावर ब्याङ्क, 200 हाराहारीवटा टेन्ट, 2वटा पोर्टेबल जेनेरेटर, 2120वटा पिरियड प्यान्टी र 90वटा शव राख्ने ब्याग पठाइएको विवरणमा उल्लेख छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडीआरआरएमएले भदौ 11 गते राति 10 बजेसम्मको विवरण सार्वजनिक गर्दै बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार, स्वास्थ्य सेवा, सञ्चार तथा विद्युत पुनर्स्थापना, सडक सञ्चालन, राहत वितरण, अन्तर्राष्ट्रिय सहायता तथा सूचना व्यवस्थापनका लागि 12 विषयगत अल्पकालीन समन्वय टोली गठन गरी परिचालन गरिएको जनाएको हो। उद्धारलाई तीव्र बनाउन नेपाल प्रहरीका 7250, नेपाल सेनाका 4200 र सशस्त्र प्रहरी बल नेपालका 1845 गरी कुल 13,295 सुरक्षाकर्मी परिचालनमा छन्। चिनिया अधिकारीहरूले अझै बेपत्ता रहेकाहरूको खोजी गर्न ड्रोनमा आधारित 3D modelling र थर्मल इमेजिङ प्रविधिको प्रयोग गरिरहेका छन्। प्राधिकरणको विवरण अनुसार 2083 भदौ 10 गते नेपाल चीन सीमा स्थित लेन्दे खोलाको उत्तरी क्षेत्रमा करिब 1 वर्ग किलोमिटर क्षेत्रफलको हिम चट्टान खसेर ठूलो भूचाल उत्पन्न भएको थियो। उक्त घटनाले 5.2 म्याग्निच्युड बराबरको भूकम्पीय संकेत दिएको बताइएको छ। हिम चट्टान खस्दा प्राकृतिक हिमताल फुटेको थियो। बाढी प्रभावित क्षेत्रमा तत्काल खोज, उद्धार, आपतकालीन स्वास्थ्य सेवा, सञ्चार तथा विद्युत पुनर्स्थापना, सडक सञ्जाल सञ्चालन, राहत वितरण, अन्तर्राष्ट्रिय सहायता र सूचना व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। चिनिया सरकारी प्रसारक सीसीटीभीका अनुसार सेप्टेम्बर 1 भदौ 16सम्म नदीको जलस्तर अझै बढ्ने र ताल फुट्ने थप जोखिमहरू कायमै रहन सक्ने अनुमान गरिएको छ। यसले केरुङ बन्दरगाह र तल्लो तटीय क्षेत्रमा थप क्षति पुर्याउन सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा रहन प्रशासनले सर्कुलर जारी गरेको छ।